पप्पा मी चुमी, याङमेन पी चुमी,
खानु।
मिन्चो चुमी, पप्पा सो चुमी, आमा सो चुमी, आपा सो चुमी। इगो चाम सो ठेट्टी चे, इगो सम चाम चा इङ्का, इगो टोङपाबी चुमी, टुङपाबी चा इङ्का, टुङपाबी पिमा आ।
टोङपा भनेको तोङबा?
इगो टोङपाबी काङासो पिमाई, आनासो डुङ्गे काङासो पिमाई।
ए, अस्ति मलाई यो दिदीले सिकाएको थियो।
पारको भिन्दै छ, हाम्रो सङ्खुवासभाको जति भिन्दै छ।
ए
के गर्छौ सोल्टी हौ हाम्रै देशमा भन्दै।
त्यो भिडियो हो भनेको नि आउँछ होला नि। चेस यहाँनिर चेस।
चेस ल सबैभन्दा यो हाम्रो
आमाको हेर्नु त्यहाँ फेरि त्यही
लु चेस गरेँ।
झिङ्गाको
पनि देखिन गरे, भुँडी पनि देखिन गरे, सन्चा भयो गरे होला। हाम्रो
ए
अनि तोङबा अनि बाटो हिँडिराखेको, अनि मर्नेले खाने होइन, अनि
के अनि त्यो मर्नेले खाने होइन, चोखै राम्रो
त तम्बा दिन्छ, अनि यत्रो हाँडी लान्छ, एक मना चामल लान्छ, अनि ल है तिम्रो पप्पा मी चुमी, याङमेन पी चुमी,
खानु भनेको त्यो चाहिँ।
तिम्रो शाखा सन्तान छ यो याङमेन चो चुमी, पप्पा सो चुमी, आमा सो चुमी, आपा सो चुमी।
ए
इगो चाम सो ठेट्टी चे, इगो सम चाम चा इङ्का, इगो टोङपाबी चुमी, टुङपाबी चा इङ्का, टुङपाबी पिमा आ।
टोङपा भनेको तोङबा?
इगो टोङपाबी काङासो पिमाई, आनासो डुङ्गे काङासो पिमाई भनेर हाम्रोमा अब त्यसरी लानुपर्छ नि त पुर्खाले।
उनीहरूलाई पुकारेर है।
खानु है भन्दै।
अनि त्यो गरेपछि सबैजनाले बाँडी खाऊ भनेको त्यो।
ए
याङमेन भनेको नाति, पप्पा भनेको आफूभन्दा बाजे,
बाजे।
ए
आमा बाबु, अब त्यसरी यसरी दिनु भनेर सबै हाम्रोमा भन्छ नि त।
ए
हिदाङ्नेको पनि त्यही हो। अनि
ए दिनु बाँडी खानु ल्याइदिएको छु है भन्नुपर्ने होला नि।
बाँडी खानु यो
ए
पकाएर अब चामल दिन्छ नि त एक माना, अनि त्यो दिनु है भन्छ र अब त्यसरी भन्छ नि त।
अँ अँ अँ
अनि हाम्रो पनि
मलाई खङलुङ भन्नु त आउँछ।
के भन्नु
खङलुङ
खौलुङ
त्यो चाहिँ के हो त?
पैसा।
पैसा यो
ए
खालि खङलुङ खङलुङ दाइ र भाउजूलाई खङलुङ खङलुङ भन्थ्यो नि त, के खङलुङ भनेको राम्ररी सुनेको त पो।
हाम्रो राजाले नि
खङलुङ भन्दा त नि पैसा दियो, ए पैसाको नाम खङलुङ रहेछ।
ए अँ
यो बाछी छ नि त, यो विष्णु हो नि त, अनि यो विष्णु हो नि त।
अँ
हाम्रो राजाले नि सबै सिकाइछ र उसको साथीहरूले सबै कुरा गरे।
ला त्यसो गर्छ। अँ
अनि हाम्रो राजाले जाम पुइनी भन्छ, पेनी भन्छ उसले पनि।
ए
उनीहरूले पनि
सबै
ए
जाम्पेनी भन्छ।
त्यो बाहुनहरूलाई सिकाइछ र त नि सबै भन्छ तिनीहरूले
पोए राजाले सबै सिकाइसक्यो।
सिकाइछ र त उनीहरूले पनि पो त्यसो भन्छ त।
ए
त्यही त।
अब त्यस्तो त्यसरी भन्छ नि त, हाम्रो पनि त्यसरी भन्दै लानुपर्छ। हाम्रो पोल्ने हुँदैन, गाड्छ,
लु अब आमालाई कहिले ठुलो प्लेन चढाउने माइलीले दिवानाले देउतालाई भनेको त, देउता आमालाई लैजा एकचोटि विदेश के अरे घुमाउनु लैजा आमालाई एकचोटि भनेको त, मेरो आमालाई त कहीँ लानु पर्दैन अरे, आमालाई त यस्तो दिएन मलाई, म कहीँ जाँदैन, यस्तो दे, पैसा मात्रै जान्छ।
अब चढाउँछ।
हाम्रो आमालाई त पैसा मात्रै चाहिन्छ, हाम्रो मम्मीलाई त पैसा भए पुग्छ आन्टी, कहीँ जानु पर्दैन, कम्ता हाँस उठाउँदैन।
बर व्यवहारले चेपेपछि त्यस्तै हो नि त, व्यवहार हुने मान्छेलाई टार्ने मान्छेलाई आउने बाटो एउटा
गाडी छ कि छैन साँच्चै?
गाडी छैन,
हुन्छ, जाने बाटो यसरी जान्छ, अनि केले पुऱ्याउनु सक्नु
गाडी कहाँ छ त, छैन।
त्यो पहिलेको गाडी त्यो
सबैभन्दा ज्वाइँ साह्रै रोगी छ र साह्रो चिन्ता लाग्छ मलाई।
अनि बर।
मेरो छेउमा काम गर्नु नआइज, मेरो छेउमा नखोक पनि भन्छु म त।
बडा
बाबु रोगी थियो, मैले 25 वर्ष बाबुलाई रोग लागेको चाहिँ 25 वर्ष पुरा पुगेर 26 वर्षमा उसको स्वर्गवास भयो। ए माइली छोरीले घोपामा 5 वर्ष राख्यो, केही गरेर उपचार लागेन। अहिले हाम्रो ज्वाइँ चाहिँ चिसोले गर्दाखेरि साह्रो।
उल्टा मर्ता छैन। होइन खालि हुस्की खोज्छ त हौ मेरो पाहुना त के भएको।
अनि के पाहुनालाई यस्तो दिन्छ यी चेस गर्नु यस्तो नि यहाँनिर चेस।
चेस चेस सबैभन्दा यो हाम्रो
आमाको हेर्नु त्यहाँ फेरि त्यही
लु चेस गरेँ म त।
झिङ्गाको त यी चेस हान्ने त लाग्दैन होला नि, अब लाग्नुपर्ने चेस गरेपछि त
चेस।
मन्तर गरेर हालिदिएको छु मैले चेस, लाग्छ है जेठी अलिक ख्याल गर्नु।
लागेर मात्नुपर्ने।
अनि यो चेस यो यस्तोलाई पनि नुन खोर्सानी लाउने हो त,
आमा खानु न, नहाल्नु नि, यही होस् न क्या,
खाली खाने होइन त यो। कसले नुन लाउनु लायो?
यत्तिकै खानु, नुन छरेको पनि छैन।
अनि त्यत्रो राजाले भात खाने थाल 5 किलोको थियो अरे।
राजदरबारमा राजाले भात खाने थाल 5 किलोको थियो अरे, हामी हेर्नु जाँदा थिएन अरे क्या आमाले भनेको।
अनि
हो,
त्यो त त्यो दाजु उनीहरूको षड्यन्त्र
राजदरबार हेर्नु गएको अरे।
अनि त्यहाँको त
पहिल्यै।
धनी मनी
थाल भाँडो पनि पुरानै थियो। ए ऊ अहिलेको जमानाको टाइपको थियो नि दिदी थाल भाँडो।
मैले त एउटा सिल्टीको पनि देखिनँ हौ, सबै प्लास्टिकको मात्रै थियो है।
होइन सबै निकालेर झिकेर त्यो अरू यसो देखाउटी राखिदिएको होला नि।
गिलास पनि सिसाको थिएन, प्लास्टिकको मात्रै थियो। त्यो कुना कुनामा बुढिया त्यो खाएको क्या।
त्यही त।
मैले त यो बस्यो किन बसेको कुनामा भनिदिएको। ठुलो छोरो
जागिर उनीहरूको त जागिर।
चाहिँ रिसाउँछ हाम्रो आमा के भनेको भन्छ, अनि किन बसिरहेको त कुनामा भने।
त्यही त।
त्यो त अब सल्लाह पहिल्यै गरिसकेछ, अब यसरी मारौँ भने उनीहरू डाडङ डुडुङ हुनु थाल्दा त्यो थाल त्यो कहिले लुकायो लुकायो
मारिसकेर लग्यो नि आमा।
नमारी लुकाइसक्यो नि।
मारिसकेपछि त राजदरबारमा त अनि यो अहिले
यत्रो यति गहिरो गहिरो भाँसेको छ यस्तोमा गोली, यस्तो भित्तामा गोली।
भित्तामा
त्यहाँदेखि गेटमा पनि के गर्नु बसिरहेको, यो गेटमा किन ड्युटी बसेको नानी भने गार्ड। अनि के गर्नु, त्यो प्लास्टिकको बटुको थाल कसैले लान्छ त, हाम्रै घरमा छ प्लास्टिकको थाल बटुको भनिदिएको त हाँस्यो है गेटवाला पनि।
नाछु पनि पो भन्छ त।
अब त्यो राजदण्डी हिँडाएको थियो अरे, हुन्थ्यो अरे
राजगद्दी
राजदण्डी के पो भन्छ त्यसलाई, डन्डी डन्डी एउटा डन्डी यत्रो फोका कोल्लो भएको हुँदैन हो त्यो।
ए मुकुट ए त्यो डन्डी माथि हनुमानले बोक्ने जस्तै।
ए त्यस्तो।
मान्छे भनेको त आँधो। मेरो माइली छोरीले भन्छ नि, सबमा सुख पाउने हाम्रो नेपालमा मान्छेले हो, तर सबमा सडिएको मान्छे नै नेपालको भन्छ नि त।
सबैभन्दा बुद्धि नभएको।
अब त्यस्तो गरिराखेको छ, त्यस्तैले उठाउँछ हेर त।
त्यही त हो भनेको।
ज्ञानेन्द्र आउनु साथ फल्नालाई मार भन्यो भने मारिहाल्छ नि, उसलाई त केही लागेन होइन।
सरासरी।
नभए त अब उसको वंश उसको दाजु नभए म दिँदै दिन्न, मबाट हुनु सक्दैन यत्रो ठुलो धोका मेरो दाइलाई भन्नु, म तिमीहरूलाई यो गर्नु दिँदै दिन्न भन्नु।
त्यही त।
अनि दाइलाई भगाउनु नसके नि भाइ भतिजोलाई भगाउनु लुकाउनु, उसको चाहिँ सबै बचाएर लुकाएर राख्ने, दाइको चाहिँ सबै
अनि हर्क साम्पाङले मलाई राजा बनाउँदा हुन्छ, म त बोल्दिनँ त राजामा पुगेपछि त यस्तो गरेर बस्ने हो भन्छ त हर्क साम्पाङले, म त बोल्दैन नि त्यहाँबाट त।
ठुलो मान्छे पल्टेर बस्छु भनेको नि उसले। त्यहाँ ठुलो मान्छे मात्रै बोल्ने ठाउँ हो भनेको नि ऊ काम गर्ने मान्छे यही हो के होइन।
आमा यो कहाँ हो दिदी? राजाबारी? अनि
यसको होला नि पखै के को एमालेको होला।
एमालेको
अँ एमालेको त्यहीँ हो नि, भृकुटी मण्डप छेउतिर हो, त्यो वरिपरि रिङ रोड वरिपरि झाँकी सहित र्याली हो नि त।
कुन ठाउँमा हो अहिले यो धौनी? ए ए
गीत भिन्दै हुन्छ, हाम्रो गीत
त्यो बेला गीत त कस्तो हुन्छ आमा?
कस्तो हुन्छ हुन्छ।
अबे अस्ति मलाई यो दिदीले सिकाएको थियो गीत।
दिदीले
यो दिदीले त खोइ गीत पनि कस्तो हौ, स्वर स्वर होर होर हो कसो भन्यो फेरि गीत पनि स्वर स्वर होर होर भन्दै गीत गाउँथ्यो भन्छ।
अनि उनीहरू के जतिको गीतै त्यही हो नि त, कहाँको भने नि हिदाङ्नाको भिन्दै,
घेदाङ्नाको भिन्दै
ए
अनि तुमलिङदेखि अरुण पारको भिन्दै छ, हाम्रो सङ्खुवासभाको जति भिन्दै छ,
ए
भिन्दै छ।
ए
भिन्दै छ। उताको भिन्दै गीत गाउँछ, उताको चाहिँ गाई चर्यो लेखमा के
अनि
अँ अँ त्यो चाहिँ कहाँको अरे?
गर्छौ सोल्टी हौ, त्यो दिङ्लापट्टिको, त्यो चाहिँ
दिङलाबाट।
गाई चरे लेकमा
दिङ्लापट्टिको त्यो के गर्छौ सोल्टी हौ हाम्रै देशमा भन्दै एक परिपरि के के गीत गाउँछन्, भुइँमा पनि पार्दै र सुँगुडे पनि गीत गाउँछ।
ए ए कहाँको होला नि? ए नि लै लै भन्ने चाहिँ
त्यो त हाम्रो गाउँमै,
पारी पारी आइचेल त
हाम्रो गाउँमा त ए नि लै लै गाई चर्यो लेकमा उइ उइ।
उता हाम्रो गाउँमा
त्यो आइचेल आइचेल सिकेको पहिला थिएन, पहिला थिएन।
हो र?
आइचेल आइचेल त्यो अरुण पारको सिकेको पहिला थिएन।
कुन कस्तो खालको गीत थियो पहिले?
पहिला थिएन। अहिले त हाम्रोतिरको भिन्दै, हाम्रो कहाँको भने हेलुवा, आङ्ला, पाङमा, माल्टा, धुप्पो, तल्लो पाङ्ठा, माथिल्लो पाङ्ठा, जोगी डाँडा, अनि हेलुवा बेसी, आङ्ला, यति सबै
एउटा गीत।
एक पारले गीत गाउँछ होइन। नुममा हिदाङ्नामा भिन्दै, उता अरुण पार भिन्दै,
अनि हेराङ्नामा त गीत गाएको त उनीहरू त गीत गाएको त होइन रहेछ, रुएको रहेछ। आमा त गरेर रुयो नि कि आमा, हामी त के भयो मान्छे मर्दा पनि रुको भनेको थियो, ए रुयो गरे गीत गाएको भनेको थियो।
उता अरुण पार भिन्दै।
तिमीले यसो गर्थ्यौ उसो गर्थ्यौ भनेर उनीहरूले पुकारेर उयो रुएको रहेछ लामो लामो स्वर त।
आ आ ए ए भन्दै।
अँ हो
ए
त्यो के तिथि उ त्यो धान नाचेको।
त्यसरी हेराङ्नाको त हो त, होइन नि आमा, मान्छे मर्दाखेरि त्यसरी गर्छ।
होइन नि, मान्छे मर्दा रे हौ।
म चाहिँ गीत गाएको होला किन के मान्छे
ए ए ओ गयो ओ तिमी ओ भन्यो होला नि।
हो त्यसरी। तर आमाहरूको त त्यस्तो छैन नि त आमा, सेखाइमा त गुरुङ गाउँ धेरै छ, त्यो खालको त रुइन होला हौ।
कहाँ गयो ओ भन्यो होला नि।
हाम्रो त्यसरी रुनु त रुन्छ नि उफ्रिँदै पछारिँदै, तर त्यस्तै गीत गाउँदैन।
अँ अनि उनीहरूको त यसो हुन्छ, ओ तिमीले माग्थ्यौ नि ओ राम्रो गरेर जाऊ गर्दो रहेछ। हो त अनि
आफ्नो बाटो जानु राम्रै होस् तिमीलाई
आफ्नो
राम्रो जानु तिमीले छोडेर गए
भन्यो होला नि।
उनीहरूको त ल्याइगएर त्यही दिन गाड्यो।
नि ओ आमामामा हेर्दाको त।
त्यही दिन गाडेपछि उनीहरूको यस्तो ढुङ्गाको बार लगाइहाल्दो रहेछ। त्यही दिन ढुङ्गाको बार ठ्याक्कै लगाइहाल्दो रहेछ। अनि त्योभित्र खान्ते पिन्ते तम्बा त अब हाम्रो बाजेहरू आलु बिउमा माथि हटिया हङकङ जानु पर्यो होइन, सरसरी तिर्खा लाग्नु गऱ्यो, भोक लाग्नु गऱ्यो। त्यहाँ त त्यो को गर्दैछ त उसको त त्यो
लु
अँ
इन्जिनियर त सकेर कुनै
ल चेस गरौँ न अब यहाँ भने।
लु भिडियो हो,
हो
त्यो भिडियो हो भनेको नि आउँछ होला नि।
चेस
चेस।
त्यसलाई
खै सित्तान छैन त फेरि,
आमालाई फाइन लाग्यो, आमाले खाइन चेस गरेर। अब आमाले यहाँ 5 रुपियाँ तिर्छ।
फाइन तिर्नु पर्ला है। ल आमासँग चाहिँ धेरै वर्ष पछाडि भेट भएको है, योभन्दा अगाडि एकचोटि।
आमालाई मलाई झन् आमा भेट्नु यति धेरै मन थियो। म अस्ति मैले कुरा नि गरेको थियो छोरालाई भेट्दाखेरि।
कति भयो। नानी त सानै थियो म आउँदाखेरि, यो नाति केटा त
म अब आमालाई साह्रो भेट्नु मन लागेको छ भनेको कति छिट्टै मेरो इच्छा त पुरा भइ पो हाल्यो त हौ। अस्ति भर्खरै सोचेको आमालाई अब एकचोटि
अनि
मैले भनिसकेँ नि त, लक्ष्मीले माथिबाट लक्ष्मी तानेर यहाँ लिएर पो सबैलाई फुल फुलायो
भेट्नु पाए हुन्थ्यो भनेको थिएँ।
सबै विष्णुहरू आए।
उता।
आमाले भन्नुभएको लक्ष्मी यहाँ आयो अरे अनि
अनि
अब यो विष्णुले यहाँ अब दरबार बनाउँछ
विष्णुहरू नि आयो अरे।
यता लक्ष्मी यता विष्णु, अब यो विष्णुले कता दरबार बनाउने,
एउटा। अब के
सरस्वतीहरू सरस्वतीहरू छ माथि
सरस्वतीहरू।
मेरो सोचाइमा त विष्णुले किन घर बनाउने?
सुन्दर छ यो।
अब कहाँ बनाउँछ त्यो तेरो लक्ष्मी भगवान्ले अब कहाँ बनाउँछ?
ज्वाइँले धरान फर्की भन्छ।
अनि
अनि अब यहाँ कहाँ धरान फर्किन्छ, राजा देउताहरू यहीँ सेटल हुँदै आउँदैछ
तिमी गयो त
राजा, त्यही त राजा देउताहरू सबै।
यहाँ।
अब धरानमा गएर
अनि लक्ष्मी पार्वती सरस्वती सेटल हुँदै आएपछि अनि त्यहाँबाट राजा अनि मसिनो सेनेमेने देउताहरूको पालो आउँदैछ।
सबै यहीँ भेला हुँदैछ।
कहाँ धरान हुनु जाने कुरै आउँदैन नि अब यहाँ
भूमे राजा भूमे रानीहरू आउनै बाँकी छ।
बाँकी छ।
त्यही त। आमा खै यो के भएर यसो लामो भयो अलिक दिदी?
होइन, यहाँ छिनेको छ कि अझै त्यहाँ के कति बाजी छिनेको छ।
ए पछाडि पछाडि छिनेछ, कोही बेला तुर्लिङ्ग तोलाई उसलाई।
अब त्यो घाँस अँगालो लाउँदा अस्ति कामेले खियाइछस् भन्दै थियो।
अँ है अलिक ख्याल गर्नु। के अरे
माल्टाको जङ्गल त केही राख्दैन होला नि पारिपट्टि भित्ता।
होइन, त्यो लाई लाई खिएको राम्रै हो के,
अनि अहिले त दिँदैन नि छोरी, समुदाय सबै
ए
दिँदैन माल्टामा त अहिले त।
समुदाय बनिएको छ कि। तर अब त सकियो हाम्रो वार्ड त। माल्टाबाट त्यो बनरुको फल फेदबाट यता चिप्ले गाउँ बाटो ठोकायो।
ए
अनि त्यहाँको जङ्गल के मैदान भए पो फारो हुँदो रहेछ त, भिरको जङ्गल त नि। माथि बाटो खनिदिएपछि कलिकपुर सुई खक्करझारदेखि।
ए सबै माटोले त्यो ढुङ्गा माटोले सोरेर।
अनि तल कल्सेदेखि चट्टै छ्याङपट्टि निकालेको छ बाटो, तर गाडी चाहिँ चालु भएको छैन। निकाल्नु चाहिँ छ्याङपट्टि निकाल्यो तल कल्से पुछारबाट।
आमा अनि के अरे माइलीले के भन्छ, माइलीले जो तपाईँको त्यो मिलेन भन्दै माइलीले उता जाने
त्यो अब बिस्तारै बिस्तारै चालु हुन्छ कि के गर्छ के।
कोरोनाले।
अनि
मेरो माइलीले त अब मेरो आमा त साह्रै भाग्यमानी रहेछ, साह्रै भाग्यमानी रहेछ। मभन्दा एक हप्ता अगाडि जाने मान्छे पक्लुक्कै उहाँ मऱ्यो नि त।
कोरोनामा?
अनि हेर्दाखेरि कोरोना देखियो, त्यहाँ ट्याक्कै बन्द गरिदियो होइन, बन्द गरिदियो। एउटा चाहिँ अब त्यो यताबाट हामी जाने जहाजमा फर्किनु पर्ने, 2 महिना भएपछि त्यहाँ बस्नु दिँदैन।
उम्,
त्यो कस्तोलाई चाहिँ दिँदैन भने हामी आइडी पढ्नेलाई चाहिँ दिँदैन, त्यो शरणार्थीलाई चाहिँ दिन्छ।
उम्, ए
फेरि कोरोना आयो भन्छ अनि अहिले
उसले अहिले चाहिँ घर किन्यो कि, अहिले घर किन्यो। अब त्यो घर एकैचोटि किन्नु मिल्दैन गरे त्यहाँ, यो
किस्ता किस्ता हुन्छ
किस्ता किस्ता होला।
त धनी महाजन रहेछ भन्छ गरेर हेप्छ गरे।
रहेछ भन्छ।
अनि आफ्नो जेबमा पैसा भए पनि त्यो चाहिँ किस्तै गर्नुपर्छ गरे।
अँ, किस्ता किस्तामा बुझाउनु। अँ
अनि ठुलो नातिनीले चाहिँ पढ्दै पनि गर्छ, त्यहाँ स्कुलमा के के अलिअलि गर्छ, उसले खाने मेलो त्यही छ उसको। अनि ज्वाइँको अब 4-5 महिना चाहिँ थाई जागिर हुनेछ उसको।
ज्वाइँको।
थाई जागिर हुने, त्यो थाई जागिर भएपछि मात्रै ज्वाइँ जहाँ गए पनि जहाँ हिँडे पनि पाउँछ गरे। त्यहाँदेखि 4-5 महिना त्यो अस्ति गएर सोधेको माथि माइलीले गएर सोध्नु है आमा भन्यो। अनि गएर सोध्दाखेरि के भन्यो उनीहरूले भने, अब पहिला मैले सबै कुरो गरिहालेको थिएँ नि त। अनि उनीहरूले सबै रहेछ यहाँ, तिम्रो नाम तिम्रो सबै कुरो यहाँ छ, अब उसले गर्नुपर्छ भने।
उता गर्नुपर्छ अरे।
अब माइलीले यतिमा मेरो आमा उडाइदिनु भनेर उसले वहाँबाट लाउनु पर्यो भिसा।
अँ
अनि माइलीले, अनि अस्ति माइलीले भन्यो अब ज्वाइँको थाहै नभई प्रोसेस नचाल्ने भन्थ्यो।
अनि त्यो प्रोसेस चलेको छैन आमा अहिले? ए अँ
ज्वाइँको त्यो पुरा भएपछि एकचोटि नेपाल आउने, नानीहरूलाई देखाउने।
ए
अब ठुलोलाई त थाहा छ, सानोलाई त्यति थाहा छैन।
थाहा छ। सानो त बच्चै लगेको अनि सानो लगेको, सानै लगेको नि।
अँ, दुध खाने एउटा त सानो थियो नि। उम्,
अनि तिमीहरूको घरमा भैँसी छ भन्छ
मलाई त त्यसो भन्छ, बफेलो बफेलो छ
फोनमा।
ए
भन्छ।
अनि कुखुरा पनि पालेको छ भन्छ, के पाले।
अँ अनि इङ्ग्लिस आउँछ नि उनीहरूको त, त्यो त नेपाली झन् बोलेको भन्नु नि होइन।
अनि अब मैले ल्याउने
आमा गएको पनि 9, 8, 9 वर्ष भयो नि आमा।
आयो,
माइली माइली गएको भयो।
होइन, बढी भयो,
धेर भयो नि,
अँ, अलि भएको छैन होला।
13-14 वर्ष भयो।
होइन भइ पो सक्यो कि
भयो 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 भयो।
14 त अलि भएको छैन हौ।
के को हुन्छ त, त्यो केटा जन्मेपछि, त्यो केटा जन्मेको एक साल पछाडि गएको। मेरो केटा जन्मेपछि एक साल पछाडि गएको। अहिले यो केटाले 14 पुगिन, 13-14 पुग्यो गएको।
अँ,
पुग्यो होला, पुग्यो पुग्यो।
सायद थियो। अँ,
म सुत्केरी हुँदाखेरि त अनि दिदीले भन्यो,
माइली कागजपत्रहरू मिलाउनु आउँदा एक दिन यहाँ आइपुगेको थियो एक दिन
अनि
सुत्केरी हुँदाखेरि अनि दिदीले कल गरेर भन्यो, बहिनी यो हाम्रो सन्तान रहेनछ, हाम्रो रहेनछ, यसलाई किन घर देखाउनु, यतैनिर 1500 पैसा दियो भने यतै दबाई दिन्छ, पठाउँदैन है ल भन्यो। अनि दिदीले भनेपछि ल फोनमा त्यो केटा त्यहीँ उयो गऱ्यो नि त नि गोपामा यत्रो के छोरा भएको थियो त नि।
गोपामा।
दिदीले अनि सबै त्यो मान्छेहरूलाई त्यहाँको त्यो डक्टरहरूलाई पनि भने, नानीको के प्रब्लम भन्दा नानीले त जन्मिँदाखेरि नानी बमिट गर्यो भन्दा टाउको ठोक्कायो नि त्यो नानीको।
उम्,
तर दिदी 9 महिना नि नटेको नानी।
न तिनीहरूले भ्याकुम ले बढी तान्ने हो कि त?
भ्याकुमले तानेन नि दिदी, नानी त जन्मिसकेको थिएन नि, त्यो भर्याङ उक्लिने ठाउँमा त्यो नानी मैले त यसरी बोकेको थिएँ नि।
ए
अब सबै यहीँ कराउने म नकराउने, मैले यसरी बोकेको। अनि त्यहाँदेखि लास्ट अन्तिममा आया गर्दाखेरि अनि आएर हेरेँ म चुइँचुइँ गरेर, म चुइँचुइँ गरेर आया आया गर्दाखेरि अनि ए नानी निस्क्यो नानी निस्क्यो भन्यो। अनि मलाई त त्यो जन्मिने ठाउँमा पुऱ्याउँदाखेरि त नानी त मैले यसरी बोकेको त, यसरी टाउको निक्लेर त यसरी बोकेको। अनि जुन त्यो नानी पैँट्ने ठाउँमा पुऱ्याउँदाखेरि त नानी त भर्याङमा जन्मिहाल्यो नि, त्यो उक्लिने
ए
ठुक्यो।
खुर्किलामै जन्मियो।
अँ
अनि खुर्किलामा जन्मेर यसो यसो त्यो नानीको उयो काटेर अनि नानी त खुर्किलामा जन्माइहाल्यो। उनीहरूले समात्नु भ्यायो कि भ्याइन कि, उनीहरूले न बाल्टी तयार पार्नु पायो न कैँची तयार पार्नु पायो, के हो के हो के गरे गरे उनीहरू गन्द्रङ गुन्द्रुङ गर्दै थियो। आफू त अनि उक्लेर गऱ्यो, नानी त अघि सेलेलेलेलेले भइगएको थियो।
अँ
अनि भरे मेरो नानी दिएन, किन नदिएको भन्दा नानीले भमिट गर्यो भन्यो। नानी त झर्ने बित्तिकै वार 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 रोइहाल्यो। अनि त्यसो गरेर त्यो भरे राति अनि दिदी आयो मलाई भेट्नु। अनि दिदी आउँदाखेरि अनि के भएको रहेछ, म सिस्टरसँग बुझ्छु भने। अनि नानीले भमिट गर्यो हो त्यस्तो त्यसो भने चाहिँ नानी राति ल्याएर दिदीले नै हेऱ्यो क्या नानी यति लामो हात खुट्टा गरेको, कपाल झ्याप झ्याप गरेको, ए यो हातहरू कति राम्रो थियो त्यो नानीको, खुट्टाहरू लामो लामो भएको। अनि त्यहाँबाट अनि डक्टरले भन्यो हातहरू खुट्टाहरू हेरिराख्नु ल, निलो भयो भने चाहिँ हामीलाई खबर गर्नु भन्यो। त्यति मुख हेरिबस्यो, भरे दिदीले यसरी पल्टाएर हेर्दा नानी खुट्टाहरू हरियो भएर आएको रहेछ।
परानले छोडिसकेको रहेछ।
हरियो भएर आएको रहेछ। अनि त्यसो गर्दा पनि 2 दिन बाँच्यो नि। त्यसो त दुध त च्वात्ती च्वाट खायो नि, च्वाट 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 खाएको दुध त त्यो नानीले त। अनि दुध त्यसरी च्वाट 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 दुध तान्यो। अनि डक्टर सिस्टरले आयो, किन खुवाएको किन खुवाएको नानीलाई दुध भनेर करायो। अनि त्यसो भनेपछि त्यसको भोलिपल्ट दिदी नानीको,
आन्द्रा सुक्छ त नखुवाउनु त।
अनि त्यसो भन्यो। अनि भोलिपल्ट अनि दिदीले भन्यो नानी नानी के हो नानी अलिक सिस्टर कसो हो भनेर उनीहरू कुरा गर्यो। नानीको कन्डिसन अलिक ठिक छैन भनेर भन्यो। अनि त्यहाँदेखि त उनीहरूले नर्सरीमा लान्छु भन्यो। नर्सरीमा लगिदिएपछि निकालिदिइहाल्यो नि मलाई त बाहिर, त्यो सुत्केरीलाई मात्र नराख्दो रहेछ। अब नानी त्यो भित्र छ, म त्यो बाहिर छ। बाह्र दिदीले झोल पानी ल्याइदियो, ए सबै सबै दिदीले ल्याइदिएको नि खानेकुराहरू सबै, झोल पानी मासुको झोल जुवानो झोल सबै दिदीले ल्याइदियो।
फेरि त नानीले दुध खाए पो त, नानी छैन भने त आमाले खाएको पनि सबै दुध बगेर बिजोक हुन्छ।
ए 2 वर्ष 2 वर्ष 2 वर्ष गयो दुध त मेरो त, बुट्टु टुङ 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 2 वर्ष गयो दुध त अनुसारले।
ए 100वटा हजारौँ तारा एउटा जुन, एउटा जुनले नै संसार उज्यालो बनाउँछ।
अँ अँ
100वटा तारा छ नि त, एउटा घामले संसार उज्यालो बनाउँछ।
अँ त्यही भनेको। अब
मेरो दिदी माइलीको 7जना छोराछोरी मऱ्यो। मेरो दिदी माइली
यो लामो भयो क्या हो।
टिममा हाम्रो गाउँमा एउटा केटी 3जना होइन दुईवटा होला, दुईवटा कि 3जनाको बाउमाथि गयो। उसलाई त भाउजूहरूले पनि सरसर हेला गर्ने, बुढो सानो छुट्टान भयो। त्यो एउटा छोरीलाई उसले कसरी पढायो भने, तर मान्छे चाहिँ ठुलो चाहिँ छैन, सानो सानो डल्ली छ, स्टाफ नै गरे है त्यो केटीले। त भनेपछि अनि म गएँ, म पनि बाउ र म गएर हेर्दा यस्तो सानो दैलो चाहिँ यस्तो अप्ठ्यारो, त्यो यसो छिरेर बसेरै मात्रै छिर्नुपर्छ, भित्र चाहिँ यत्रै डङ डङ।
छिर्नुपर्ने ठाउँ।
अनि हेर्नुहोस् भन्यो, मलाई अरू चाहिँ विश्वास लागेन, त्यो देउता भगवान् होइन कसरी भन्नु।
अँ
अनि मैले केही लागि नै एउटा बत्ती लगेको थिएँ। अनि अरू यत्रो नै कुँडे दुनेरी ढुङ्गाकै है, दुनेरी, अनि यहाँ यत्रै नै ढुङ्गाकै पोखरी मान्छेले ल्याइगएर पनि चढाएको, यसरी थुन यत्रो यत्रो कोसा थुन ढुङ्गाको।
अँ दुनेरी ढुङ्गाकै फेरि। अँ थुन पनि। अँ
अनि हेर्दाखेरि त्यहाँ पानी चाहिँ चुहिरहेको तुरुरु दुधै आउँथ्यो अरे।
अँ
एउटा भोटेले ढिँडोले चोपेर खाइदियो त्यो दुध।
पै त्यो दुध त
ढिँडोले चोपेर खाइदिएपछि अहिले पानी भएको गरे त्यो दुधै।
नभए दुधै आउँथ्यो पहिले।
अनि यस्तो रहेछ, अब 5वटा थुन छ नि त गाईको, 4वटा थुन होइन, आइसा कोसै यत्रो यत्रो कोसै यस्तो एउटा चाहिँ भाँचेर लगेछ
अँ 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 कसले लग्यो नि?
मान्छेले नि।
पै
अनि यसरी 3 कोसा मात्रै छ अहिले, 3 कोसा छ, एउटा चाहिँ भाँचेर लगिदिएछ।
3 कोसा मात्रै छ। त्यो चाहिँ कुन ठाउँमा छ अरे आमै?
त्यो अब होइन भनौँ भने यहाँ चाहिँ दुध जस्तो, यहाँ गाईको दुध सानो हुन्छ नि त, यहाँ ठुलो यस्तो।
अँ ठुलो
मैले सबै हेरेँ।
त्यहाँनिर।
त्यहाँदेखि यतापट्टि यहाँ अब भित्र त यस्तो डङडङ रहेछ नि त, यस्तोमा चाहिँ पुवाल रहेछ, गहिरो ढाड होइन।
अँ अँ
पहिला बासु साख्याहरू त्यहाँ लुकेको गरे। अब बासु साख्या भन्ने त्यो नेवारलाई हो त्यो के चाहिँ
बासु साख्या त्यही सेखाइदेखि नजिकै छ।
म स्वाची के चाहिँ ती सिम्बुवादेखि माथि शिर शोभायो खोला तरेर उता जानुपर्छ, उत्तै बाह्रबिसीदेखि उता।
ओ सिम्बादेखि माथि 12 बिसदेखि उभै। अँ सिम्बा भन्ने ठाउँमा।
अनि हौ त्यो कहाँ हामी 2 दिनमा मात्रै पुगेको, तर हामी घुमेर अनि हौ त्यस्तो रहेछ त्यो कसरी होइन भन्नु, यसरी चोइरहँदो रहेछ।
अँ
अनि जो गए पनि त्यही यसो गरेर टाउकोमा लायो।
दुध।
अनि त्यसको बिचमा यस्तो, अब यस्तो पुरै यस्तो वरिपरि यस्तो छ होइन, यस्तो बिचमा यत्तिको मात्रै ढुङ्गा। परबाट हेर्दाखेरि यसो गरेर बसेको, जेट यसो गरेर बसेको देख्छ, तर त्यहाँ जाँदा चाहिँ त्यो मुन्टा चाहिँ छैन, यति जिउ मात्रै
परबाट चाहिँ टाउकै घोप्टेर बसेको देख्छ।
एकजेट टाउको जस्तो देख्छ। यस्तो सबै वरिपरि भएको राम्रो राम्रो गाई गोरुको थुनै थुन छ, त्यो बिचमा रहेछ त्यो चाहिँ। अनि मैले कपडा लगेको थिएँ अलिकति, एउटा दियो लगेको थिएँ त्यहाँ, त्यो दियो त्यसकै टाउकोमा बालिराखेँ, उसलाई मात्रै लुगा पनि ओढाइदिएँ। त्यहाँदेखि त्यहाँ हेर्दा किताबको थाक त यति यति ऊ पास होस् भनेर विद्यार्थीले चढाएको गरे।
कसले नि? ए
अनि
मन्दिरमा।
शिवको मन्दिरमा रे।
घन्टीको रास।
शिव भनेको बाह्र बजीदेखि माथि रहेछ मन्दिर।
अन्त त त्यसरी बाह्र विषयदेखि पनि
ए उयो हाल्दा नि चलिन होइन?
तपाईँको त लेख्दा नि साइललाई मात्रै थाहा छ, अब हामीलाई थाहा छ नि यहाँको लेख्दा।
साहिलले त खोइ कसो गरेर चलाउँछ त उसले त यहाँको चलाउनुको लागि यो मुनि बस्छ त्यो।
साइललाई मात्रै थाहा छ यसको पासवर्ड त अनुष्कालाई थाहा छ अनि शालिकालाई थाहा थियो, अब साइललाई थाहा होला नि, मलाई त थाहा छैन दिदी, मलाई त 2-3 वर्ष भयो चेन्ज नगरेको।
साहिलले हाल्छ।
आमाले शिवधारा जानु सक्यो आमा?
कताको
शिवधारा त्यो उभो कता जान्छ त, शङ्ख सबै उभो
नानी चाहिँ गयो।
देउता गयो
अँ
शिवधारा मलाई त्यसो र त मलाई काहीँ नजाने शिवको शिवधारा पुर्याउ भन्दाखेरि अनि हेली त नपुग्दो रहेछ।
शिवधारा त साह्रो हिँड्नुपर्छ अरे आमा। आमा भिरै भिरो हो त्यो त, भिरै भिरो,
अनि जाने भन्दै अझै भन्नुहुन्छ।
डोरीमा झुन्डिँदै।
डोरीमा झुन्डेर। म त देख्नै सक्दैन त्यस्तो डोरीमा झुन्दा त, अग्लो देख्नु बित्तिकै यो दिदी त झन् अलिकति भिड देख्यो भने
अनि शिव
म त आँखा चिम्ली।
त यसो त, अलिकति भिड देख्यो भने त दिदीले त यसो गरेर हिँड्छ।
म त भिड पाखा त सबै हिँड्छु कि उधो भिड छ भने अस्ति माथि केजेटीमा नि गीत
म त रिङ्गाटो चल्छ।
आँखा यो
गाउँदै गएको त हाम्रो राजा त रुनु पो मन लाग्नु अरे। माथि के गरे
कहाँ गीत गाउँदै जाँदा?
त्यो चन्द्रगिरीमा।
ए उसमा केबल कारमा।
अनि मेरो बोलीको टुक्का न तुरी पर पुर्याइहाल्यो, टाढो रहेछ अझ नजिक।
ए
नजिक रहेछ। कस्तो गीत गाएको थियो आमा भन्नु त?
अलिकति गीत गाउँदै जाँदा त पुर्याइ त हाल्यो।
पुरिहाल्यो। कस्तो गीत थियो आमा भन्नु त?
राजाले त साह्रो। अनि
ए
कस्तो गीत गाएको थियो आमा?
त्यस्तो रहेछ त्यो शिवधारा। अझ शिव मन्दिर यस्तो अलिकति उँभो चाहिँ यति यतिको रहेछ छेन्द्रो यतिको, तर उँभो ठुलो छ गरे।
शिवमा अरे हौ त्यो चाहिँ।
त्यो यसरी यसरी छिर्दाखेरि बुढी चाहिँ छिरी गयो अरे, बुढा चाहिँ छिर्छु भन्दा त त्यो ढुङ्गा यसरी झऱ्यो अरे।
अँ
अनि म सत्यनारायणको व्रत लाउँछु, मलाई छोडिदेऊ भनेको त त्यो ढुङ्गा त आफै
खुल्यो अरे,
ए
खुल्लियो
उहिले होला नि आमा कि भर्खर?
अनि भर्खरै नै भन्दा पनि त्यो अमृतपुरी कि के पुरी भन्छ, त्यो पुरी गाउँ चाहिँ त्यहाँदेखि यता पर्दो रहेछ
नेपालमै कि आमा?
होइन, ऊ त्यो सिंहशिरमा।
नेपालमा शिवमा 12 बजीदेखि माथि सिधा अरे हौ।
कहाँ भन्छ शिव?
बारी विषयदेखि पनि अब बारी विषय बजार यो भयो होइन, त्यहाँदेखि यतै जानुपर्छ, यता गएपछि सिंहदेखि उकालो लाग्नुपर्छ, उकालै उकालो माथि
ए अँ ए
आमालाई उकालो हिँड्नु सजिलो लाग्छ?
मजै लाग्छ। तर अब उकालो अब धेरै हिँड्नु सक्दिनँ, पहिला त हिँडेको।
ओह्रालो? हामी त उकालो हिँड्नै सक्दैन, ओह्रालो त फिलिली हो।
अनि हौ त्यस्तो रहेछ त्यो। होइन भनौँ भने त्यो कुँडे कति राम्रो बनिएको।
आज यहाँ गफ लाउँदैछ है हामी। आमाले आज गीत पनि सुनाउँछ होला।
के गीत सुनाइदिनु तिमीहरूलाई?
गीत गाउनु न आमा।
हाम्रो।
आमा तिम्रो खेलेको काखमा सम्झी आँसु भरिन्छ आँखामा।